जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज नयाँ विषय प्रभुले तपाईलाई विजय बनाइसक्नु भएको छ भन्ने विषयमा वचन लिएर आएको छु र यूहन्नाको पुस्तक 16 अध्यायको 33 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। र प्रभु येशूले यस खण्डमा यसो भन्नुभएको छ, मैले तिमीहरूलाई यो कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितिसकेको छु। ख्रीष्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलमा परमेश्वरको वचन यो स्पष्ट छ, चाहे पुरानो करारमा होस् चाहे नयाँ करारमा होस्, प्रभुले तपाईँ र मलाई चाहिँ विजय बनाइसक्नु भएको छ। तर त्यसको अर्थ तपाईँ र म परिपक्व छौँ भनेर चाहिँ त्यहाँ बताइएको होइन। त्यसको अर्थ तपाईँ र मेरोमा जीवनमा कमजोरी नै छैन भनेर पनि त्यो पनि भन्न खोजेको होइन। प्रभुले यूहन्नाको पुस्तक 16 अध्यायको 33 पदमा भन्दै गर्नुहुँदाखेरि ममा शान्ति ल्याऊ र संसारमा हुँदाखेरि तिमीहरूलाई सङ्कष्ट हुन्छ भनेर चाहिँ उहाँले भन्नुभयो। तर ढाडस गर यानि साहस गर, मैले संसारलाई जितिसकेको छु भनिकन त्यस खण्डमा उहाँले भन्नुभएको छ। र ख्रीष्ट पारखी प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ हामी अन्डर कन्स्ट्रक्सन भनाइको अर्थ निर्माणाधीन अवस्थामा हामी छौँ भनेर पनि बाइबलले त्यहाँ बताएको हो। निर्माणाधीन अवस्था भन्नाले चाहिँ कुनै पनि बिल्डिङ बनाउँदै गरेको अवस्थालाई चाहिँ निर्माणाधीन अवस्था भनेर चाहिँ भनिन्छ। मलाई यी कुराहरू भन्दै गर्दाखेरि पहिला चर्च बिल्डिङ बनाउँदै गर्दाको मलाई याद आउँदछ, जब हामीले यस जग्गामा चर्चको लागि जग्गा लियौँ, त्यसपछि हामीले ठेकदारलाई ठेक्का दियौँ, त्यसपछि उहाँले बिल्डिङ बनाउनको लागि यहाँ जग खन्न सुरु गर्नुभयो। र जब बिल्डिङ बनाउन सुरु गरियो त्यस अवस्थामा त यहाँ त बडो फोहोर भयो। म बिल्डिङ सम्बन्धी जो अनुभव नभएको व्यक्तिलाई चाहिँ मलाई यस्तो लाग्दथ्यो कि ठेकदारले टक्कै ल्याएर बिल्डिङ चाहिँ यहाँ ठक्कै राखिदिनुहुन्छ होला जस्तो मलाई मनमा त्यस्तो लाग्दथ्यो। हुन त मैले अरू ठाउँहरूमा पनि बिल्डिङ बनिएको त देखेको थिएँ। जब त्यहाँ माटोहरू जगको लागि खनियो, जताततै फोहोर मैलै फोहोर मैला हुन सुरु गर्यो। त्यसपछि सिमेन्ट ल्याएर चाहिँ उहाँले राख्नुभयो, त्यसपछि इँटा ल्याएर थुपार्नुभयो, बालुवा थुपार्नुभयो, त्यसपछि यी विभिन्न विभिन्न सामग्रीहरू जताततै थुपार्न सुरु गर्नुभयो। यो जग्गा त बडो फोहोर भयो। पहिला हामीले जग्गा लिँदाखेरि सरसफाइ थियो, सबै ठिकठाक देखिन्थ्यो। अहिले त खाल्टाहरू जस्तो जताततै फोहोर मैलै फोहोर मैला भएको अवस्थामा यहाँ देखियो। कारण यो बिल्डिङ चाहिँ त्यो निर्माणाधीन अवस्थामा थियो। तर यो बिस्तारै बिस्तारै उहाँहरूले वाल लगाउन सुरु गर्नुभयो, त्यहाँ ढोकाहरू राख्न सुरु गर्नुभयो, झ्यालहरू राख्न सुरु गर्नुभयो, बिजुलीको तारहरू जडान गर्न सुरु गर्नुभयो र यी हुँदाहुँदै पछि गएर प्लास्टर गर्नुभयो, त्यस पछाडि रङहरू लगाउनुभयो। त्यसपछि त्यो जो देखिएको जो मैलाहरू जताततै थियो त्यो मैलाहरू बिस्तारै बिस्तारै साम्य हुँदै आयो र बिल्डिङमा सरसफाइ हुँदै गयो र त्यो पछि त एउटा सुन्दर चर्च बिल्डिङ यहाँ स्थापना भयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र पवित्र बाइबलमा परमेश्वरको वचनले पनि हामीलाई त्यही नै कुराहरू भनिएको छ कि हामीलाई चाहिँ उहाँले निर्माणाधीन अवस्थामा राख्नुभएको छ र हामीलाई दिन प्रतिदिन परमेश्वरले प्रभु येशूको मुहारमा, प्रभु येशूको स्वरूपमा उहाँले निर्माण गर्दै जानुभएको छ भनिकन बाइबलले यही कुराहरू बताउँदछ। गलातीको पुस्तक 4 अध्यायको 19 पद पनि म यो खण्ड पढिदिँदछु। यस खण्डमा यस प्रकारले लेखिएको छ, मेरा साना बालक हो, ख्रीष्ट तिमीहरूमा नबनिनु जेलसम्म म फेरि प्रसव पीडामा छु। र पवित्र बाइबलको यस खण्डले हामीलाई यो स्पष्ट गरेको छ, प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ निर्माणाधीन अवस्थामा हुनुहुन्छ र तपाईँलाई परमेश्वरले बिस्तारै बिस्तारै ख्रीष्टको स्वरूपमा बनाउँदै लिएर गइराख्नु भएको छ। कहिलेकाहीँ तपाईँले आफ्नो स्वभाव आफैले हेर्दाखेरि आफैलाई नै बडो निराश लाग्ने प्रकारको अवस्थामा तपाईँ जानुभएको होला। कतिवटा कमजोरी तपाईँले आफ्नो जीवनमा देख्नुभएको होला र अरू मानिसहरूले पनि तपाईँको कमजोरी सम्बन्धी कुरा काटेर हिँडेको तपाईँले सुन्नुभएको होला। तर ती कुराहरूदेखि तपाईँ नआत्तिनुहोस्, ती कुराहरूबाट तपाईँ निराश पनि नहुनुहोस् भनिकन बाइबलले हामीलाई यो सम्झाएको हो।
कि हामी चाहिँ निर्माणाधीन अवस्थामा छौँ, हामी परिपक्व भइसकेका छैनौँ, हामी ख्रीष्टको स्वरूपमा पूर्ण रूपमा आइसकेको अवस्थाहरू छैन। तर पवित्र आत्मा परमेश्वरले बिस्तारै बिस्तारै तपाईँ र मलाई ख्रीष्टको स्वरूपमा उहाँले निर्माण गरेर लगिराख्नु भएको अवस्था छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यही प्रसङ्ग लिएर हामीले पुरानो करार नयाँ करारमा अध्ययन गरौँ। परमेश्वरका महान जनहरूको जीवनलाई तपाईँले अध्ययन गर्नुभएको खण्डमा उहाँहरू पनि निर्माणाधीन अवस्थामा हुनुहुन्थ्यो। उहाँहरू परिपक्व हुनुभएको कारणले गर्दाखेरि परमेश्वरले उहाँहरूलाई बुलावट गर्नुभएको थिएन, तर उहाँहरू चाहिँ निर्माण हुनको लागि मन पराउने व्यक्तिहरू हुनुभएको कारणले गर्दा प्रभुले उहाँहरूको जीवनमा बुलावट गर्नुभएको हामी देख्दछौँ। उदाहरणको लागि विश्वासका पिता अब्राहमको जीवनलाई हामीले विचार गरौँ। उहाँ परमेश्वरको महान जन हुनुहुन्थ्यो र परमेश्वरको वचनले उहाँलाई विश्वासको पिता भनिकन यो संज्ञा बाइबलमा दिइएको छ। यद्यपि उहाँको जीवनलाई तपाईँले नजिकको रूपमा अध्ययन गरेर हेर्नुभएको खण्डमा उहाँ पनि परिपक्व हुनुहुन्थेन र परमेश्वरले उहाँलाई एउटा प्रतिज्ञाको छोरा दिन्छु भनिकन प्रतिज्ञा गर्नुभयो, तर उहाँले पर्खिन सक्नु भएन। एक दिन उहाँको श्रीमती साराले, ए फलाना, आफ्नै दासी यो हागारसँग तपाईँ सुत्नुहोस् भनेर चाहिँ उहाँले यसरी सल्लाह दिनुभयो। उहाँ गएर सुतिदिनु भयो र दासी मार्फत उहाँले इस्माइल नाम गरेको छोरा पनि जन्माउनु भयो र यो बालक चाहिँ उहाँको बिहाबाट बाहिरबाट जन्मिएको बालक भनिकन हामी चिन्दछौँ। र यो आज्ञाकारिताको कुरा थिएन, यो परिपक्वताको कुरा थिएन। यद्यपि सृष्टिकर्ता परमेश्वरले अब्राहमलाई त्याग्नु भएन, अब्राहमलाई छोड्नु भएन र अब्राहमको जीवनलाई परमप्रभु परमेश्वरले यो चाहिँ बनिन लायकको मान्छे हो भनिकन बिस्तारै बिस्तारै उहाँले बनाउँदै लिएर जानुभयो र अन्तिममा गएर उहाँलाई इसाक प्रतिज्ञाको छोरा दिएरै पनि छोड्नुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर हामीले दाउदको जीवनलाई अध्ययन गरिएको खण्डमा दाउदलाई पवित्र बाइबलको पुरानो करारले नयाँ करारले परमेश्वरको हृदय पछिको व्यक्ति भनिकन चिनाउँदछ। यद्यपि दाउद परिपक्व व्यक्ति हुनुहुन्थेन, उहाँले आफ्नै सिपाहीको श्रीमतीसँग उहाँले व्यभिचार गर्नुभयो र आफ्नो सिपाहीलाई नै उहाँले षड्यन्त्र गरेर मारिदिनु भयो र उहाँको परिवारमा ठुलो आतङ्क, ठुलो अन्यल उहाँले ल्याउनु भयो। र दाउद एक परिपक्व व्यक्ति हुनुहुन्थेन, तर दाउद चाहिँ निर्माणाधीन अवस्थामा हुनुहुन्थ्यो र दाउदलाई चाहिँ परमप्रभु परमेश्वरले निर्माण गरिराख्नु भएको अवस्था थियो। त्यस्तै गरेर नयाँ करारमा पत्रुसको जीवनलाई तपाईँले अध्ययन गर्नुहोस्। सुसमाचारको पुस्तकहरूमा पढ्नु भएको खण्डमा पत्रुसको जीवनलाई तपाईँले राम्रोसँगले बुझ्न सक्नुहुन्छ। उहाँ एक चञ्चले व्यक्ति हुनुहुन्थ्यो। एकैछिनमा तपाईँ ख्रिस्ट हुनुहुन्छ भनेर प्रभुलाई उहाँले भन्नुभएको थियो र एकैछिनमा तपाईँ क्रुसमा चढ्नु किन जानु पर्यो भनेर चाहिँ प्रभुलाई सम्झाउन पुग्नु भएको थियो र उहाँले प्रभुबाट गाली पनि खानुभएको थियो। त्यस्तै गरेर उहाँ रिसा व्यक्ति पनि हुनुहुन्थ्यो। जब प्रभुको पक्राउ हुने समय आयो, त्यहाँ प्रधान पुजारीको जो सिपाही आउँदाखेरि उहाँले तरवार निकाल्नु भएर कानै काटिदिनु भयो र उहाँ एक रिसा व्यक्ति पनि हुनुहुन्थ्यो। र यस्तो वफादारिता एकैछिन अगाडि गेत्सेमनीको बगैँचामा प्रभुप्रति उहाँले देखाउनु भयो, तर केही घन्टापछि फेरि प्रभुलाई म चिन्दै चिन्दिनँ भनिकन उहाँले 3 पटक प्रभुलाई इन्कार पनि गर्नुभयो। र पत्रुस एक चञ्चले व्यक्ति हुनुहुन्थ्यो र प्रभुले पत्रुस एक परिपक्व मानिस भनेर चाहिँ उहाँले चेलामा छान्नु भएको थिएन, तर यो व्यक्तिलाई चाहिँ निर्माण गर्न सकिन्छ भन्ने अवस्थामा प्रभु येशूले उहाँलाई बुलावट गर्नुभएको थियो र पत्रुस निर्माणाधीन अवस्थामा भएर गइराख्नु भएको अवस्था थियो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यस्तै गरेर तपाईँ पनि प्रभुको अगाडि एक निर्माणाधीन अवस्थामा तपाईँ हुनुहुन्छ भनिकन बाइबलले बताउँदछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको आफ्नै स्वभाव तपाईँलाई मन नपर्ला, तपाईँले कुनै पनि कुराहरू सम्बन्धी पर्खिनको लागि तपाईँलाई गाह्रो भएको हुन सक्ला, तपाईँलाई झट्टै रिस उठ्ने प्रकारको व्यक्ति तपाईँ हुनुहोला र अहिले गरिहाल्नुपर्ने काम गरी नहालेर पर्खेर बसिराख्ने, भरे भोलि गर्छु भनेर त्यसरी गर्ने आदतको व्यक्ति तपाईँ हुनुहोला। यानि तपाईँ पत्रुस जस्तो नै एकदमै चञ्चले प्रकारको स्वभावको व्यक्ति हुनुहोला। यानि तपाईँले आफ्नै जीवनमा विभिन्न प्रकारको कमजोरी कुराहरू तपाईँले देख्नुभएको होला, तर यी सबै कुराहरू तपाईँले आफ्नो जीवनमा देख्नु हुँदाखेरि तपाईँ नआत्तिनुहोस्, तपाईँ निराशमा पनि नजानुहोस्, किनकि पवित्र बाइबलले हामीलाई यो स्पष्ट बताएको छ कि तपाईँ निर्माणाधीन अवस्थामा हुनुहुन्छ। पवित्र आत्मा परमेश्वरले बिस्तारै बिस्तारै तपाईँलाई प्रभु येशूको स्वरूपमा उहाँले बनाउँदै बनाउँदै लिएर गइराख्नु भएको अवस्था छ। तपाईँ निराश नहुनुहोस्, तपाईँ हतासिनु पनि नहतासिनुहोस् र तपाईँले यो कुरा सम्झिनुहोस् कि म परमेश्वरको निर्माणाधीन अवस्थामा रहेको छु र मलाई उहाँले बिस्तारै बिस्तारै ख्रीष्टको स्वरूपमा परिवर्तन गरेर लिएर गइराख्नु भएको छ भन्ने कुरालाई चाहिँ तपाईँले नबिर्सिनुहोस्। तर एउटा बिल्डिङ बनाउँदै लिएर जाँदाखेरि त्यहाँ बिल्डिङमा बनाउँदै गरेको अवस्थामा जताततै फोहोर मैलाहरू हुँदछ, यी सबै कुराहरू हुँदछ। तर यो बिल्डिङ आजभन्दा भोलि, भोलिभन्दा पर्सि यो परिवर्तन परिवर्तन हुँदै जाँदछ र निर्माणाधीन अवस्थामा यो परिवर्तन आउन चाहिँ आवश्यक छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यस्तै गरेर तपाईँले आफ्नो जीवनमा धेरै प्रकारको फोहोर मैलाहरू आफूले नै देख्नुभयो। तपाईँको मानिसहरूलाई फ्याट्टै नराम्रो भनिदिने आदत छ, तपाईँको नराम्रो खानेकुरा खाने आदत छ, नराम्रो खानेकुरा पिउने आदत छ, यानि नराम्रो ठाउँमा जाने आदत छ भने आजभन्दा भोलि, भोलिभन्दा पर्सि तपाईँले ती कुराहरू छोड्दै छोड्दै गएर तपाईँको निर्माणमा यो परिवर्तनहरू चाहिँ आउँदै जानुपर्ने हुँदछ। तर यदि एउटा बिल्डिङ बनाइरहेको अवस्था छ र यो बिल्डिङ चाहिँ आज हेर्दा पनि त्यति नै छ, फोहोर मैलै छ, भोलि हेर्दा पनि यो फोहोर मैलामै छ, यसको प्रोग्रेस भएको छैन भने त्यहाँ चाहिँ कुछ गडबडी छ भनेर चाहिँ बुझिँदछ। र हामीले अयुबको जीवनलाई विचार गरौँ। अयुब एक धर्मी व्यक्ति हुनुहुन्थ्यो। उहाँलाई अकस्मात विभिन्न प्रकारको समस्याहरू आइपर्यो। उहाँको धन सम्पत्ति एकैछिनमा खतम भएर गयो, उहाँका बालबच्चाहरू सबै नै खतम भएर गए, उहाँको स्वास्थ्य खतम भएर गयो। र अयुबले केही समय चाहिँ गनगन पनि गर्नुभयो। तर यसो गर्दा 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 अयुबले यो कुराहरू आफ्नो जीवनमा बुझ्न सुरु गर्नुभयो कि म चाहिँ निर्माणाधीन अवस्थामा रहेछु, मलाई चाहिँ प्रभुले बिस्तारै बिस्तारै निर्माण गर्दै लिएर गइराख्नु भएको अवस्था रहेछ भनिकन अयुबले जब बुझ्न सुरु गर्नुभयो, अयुबको पुस्तक 42 अध्यायको 5 पदमा उहाँले यो भन्नुभयो, मैले परमेश्वरको विषयमा सुनेको मात्र थिएँ, अहिले मैले आँखाले नै देखेको छु। त्यसपछि तपाईँले उँधो पढ्दै जानुहोस्, उहाँले पश्चाताप गर्नुभयो र उहाँले गनगन गर्नु छोड्नुभयो। र अयुबको पुस्तक 42 अध्यायको 10 पदमा परमप्रभु परमेश्वरले अयुबको जीवनमा दोब्बर आशिष दिनुभयो भनिकन त्यहाँ लेखिएको छ, प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यो अवस्थामा अयुबको जीवनलाई चाहिँ उहाँले पूर्णतामा ल्याउनु भएको, ख्रीष्टमा उहाँले बनाउनु भएको अवस्थामा पुर्याउनु भएको हामी देख्दछौँ। र म सेवकाईको दौरानमा, काठमाडौँबाट सेवाको दौरानमा कहिलेकाहीँ बाहिर गएर विभिन्न सेवा सम्मेलनमा बोलेको अवस्थाहरूमा कति पास्टर बाबुहरू म भएकोमा आउनुहुन्छ र उहाँहरूले भन्नुहुन्छ कि पास्टर बाबु तपाईँ त सेवकाईमा सफल हुनुहुन्छ भनेर चाहिँ उहाँहरूले मलाई यसरी भन्न सुरु गर्नुहुन्छ। र मैले उहाँहरूलाई, मैले त त्यस्तो सफलतै त महसुस गरेको छुइनँ, तर मलाई प्रभुले निर्माणाधीन अवस्थाबाट भएर चाहिँ लिएर जानुभएको चाहिँ मैले निश्चय नै आफ्नो जीवनमा देखेको छु। म काठमाडौँ पस्दाखेरि चप्पल लगाएर पसेको मानिस हुँ र जब गेतसमनी मण्डलीको सुरुवात भयो त्यस समयमा जुन घरमा हामीले कोठा बाल लिएका थियौँ त्यहाँ चर्चको जो भाडा तिर्नको लागि पैसा हुँदैन थियो। म स्कुलमा पढाएर स्कुलबाट आएको तलबबाट नै त्यो कोठाको जो भाडा तिर्नको लागि मैले स्कुलमा पढाएको जुन तलबबाट नै मैले तिर्न पर्दथ्यो। र बिस्तारै बिस्तारै यो निर्माणाधीन अवस्थाबाट उहाँले अलिकति माथि ल्याउँदै जानुभयो। त्यसपछि चर्चले आफ्नै इन्कमबाट भाडा तिर्न सक्ने भयो। त्यस्तो हुँदाहुँदै हामीले अर्को ठुलो हल लिन सक्यौँ। त्यसपछि गएर चर्चले आफ्नै जग्गा किन्न सक्यो, आफ्नै बिल्डिङ बनाउन सक्यो र अहिले चर्चले आफै नै कतिवटा कुराहरू गर्न सक्दछ। र हामी निर्माणाधीन अवस्थामा भएर गयौँ, तर अहिले चाहिँ हामीलाई निकै राम्रो अवस्थामा प्रभुले ल्याइसक्नु भएको हो। तर सुरुवातमा नै प्रभुले हामीलाई विजय चाहिँ बनाइ नै सक्नु भएको थियो र उहाँले हामीलाई विजय बनाइसक्नु भए तापनि निर्माणाधीन अवस्थामा भएर चाहिँ हामी जानु नै पर्यो। र अहिले पनि कतिवटा कुराहरूमा हामी निर्माणाधीन अवस्थामा नै भएर गइरहेका छौँ भनिकन मैले पास्टर बुवाहरूलाई यो उत्तर दिने गर्दछु, प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यो वचनको अन्ततिर म तपाईँहरूलाई यही भन्न सक्दछु, तपाईँ निर्माणाधीन अवस्थामा हुनुहुन्छ, प्रभुले तपाईँलाई निर्माण गर्दै हुनुहुन्छ र तपाईँले आफ्नो जीवनमा आफ्नो केही कमजोरीहरू देख्नु भए पनि तपाईँले सङ्कोच नमान्नुहोस्, तपाईँ एकदमै दुखी नहुनुहोस्। तपाईँले यो सम्झिनुहोस् कि प्रभुले बिस्तारै बिस्तारै तपाईँलाई निर्माण गर्दै हुनुहुन्छ र ख्रीष्टको स्वरूपमा तपाईँलाई परिवर्तन गर्नको लागि लगिराख्नु भएको छ। तर समग्रमा चाहिँ सुरुवातमा नै जुन दिन तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो, तपाईँलाई उहाँले विजय बनाइसक्नु भएको छ। कारण उहाँ सृष्टिकर्ता परमेश्वरको तपाईँ छोरा हुनुभएको छ र तपाईँ छोरी हुनुभएको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।